काठमाडौँ गएर यति धेरै खर्च हुन्छ भनेर मैले जिन्दगीमा पनि सोचेको थिएन। आज त हामीले यति धेरै खानेकुराहरू खायौँ कि सबै पैसा त आजै सकियो।
आएन।
All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
बिहान
यस्तो बबाल रुममा यिनीहरू के गरेर बसिरह भनेर सोच्नु भइरहेको चाहिँ हिजो आफ्नो रुम चाहिँ चेन्ज गरेको थियौँ नि त।
हामीले
अनि हिजो हामी एकदमै धेरै थाकेको हुनाले रुम टुर नगरिकन झ्याप्प लाएर सुत्यौँ।
अनि अनि
बिहान उठेर हेरेको त 7 बजीसम्म सुतेको रहेछ। अनि म त बिहान उठ्ने बित्तिकै त्यो खाटमा गएर घचाक घचाक उफ्रिन थालेँ।
हामी
रुम चाहिँ एकदमै सफा र बब्बाल थियो, त्यही पनि यहाँको नेट चाहिँ लास्टै स्लो चल्दो रहेछ गाइस।
रुम थियो
रुम टुर गर्दा गर्दै मलाई त सुसु पो आउन थाल्यो, त्यही भएर बिस्तारै बिस्तारै म बाथरुमतिर गएँ।
रुम त्यही
बाथरुम त मैले चेकै गरेको थिएन, बाथरुम हेर्ने बित्तिकै मलाई त मुत पो आउन थाल्यो।
गए।
होइन गाइज, मजाक गरेको। हामीले रुम टुर गरेर भ्याइसकेपछि बाहिर चिया खानको लागि निस्क्यौँ।
अब
काठमाडौँ आहा भिडियो नगर्ने त कुरै हुँदैन, भएर मस्त हिँडेको पनि भिडियो बनाउन थाले।
त्यही
भिडियो बनाउँदा बनाउँदै हामी एउटा चिया पसलमा पुग्यौँ। त्यहाँ पुगेर पहिला सुरुमा त हामीले एक एक कप चिया मगायौँ।
पुग्यौँ।
अनि चियासँग के खाना मिल्छ भनेर सोधेको दुईजनाकै फेभरेट चियासँग खाना मिल्ने सेलरोटी रहेछ।
हामी त
दाइले त भिडियो बनाउने चक्करमा चियामा त औँलै डुबाइदिनु भयो।
दाइ
त्यो देखेर त म एकछिन मुर्छा परेर हाँसेँ।
त्यो के गाइज
चियाको कुरा गर्न पर्दा चाहिँ मलाई चिया चाहिँ मिठै लाग्यो। दाइलाई सोधेको दाइलाई पनि मिठै लागेन।
दाइन अरे
चिया चाहिँ जस्तो भयो नि हामी सेलरोटीको टेस्ट चाहिँ एकदमै बेस्ट थियो कि। हामीले हिजो लिएको रुम चाहिँ बेस्ट र एकदमै सफा पनि थियो, तर त्यहाँको स्टाफको बोल्ने शैली देखेर चाहिँ हामीलाई एकदमै नेगेटिभ भाइब्स आउन थाल्यो।
गाइज थियो
त्यसपछि हामी होटेलै चेन्ज गरेर अर्को होटेलमा सर्यौँ।
थाल्यो
खासमा चाहिँ हामीले अन्टी भाउजू र आशिष दाई आउन लाग्नु भएको कारणले अर्को रुम पनि बुक गर्न लागेको।
खासमा
तर त्यो होटेलको मान्छेले चाहिँ अरू रुम खाली छैन, बरु तपाईँहरू नै निस्केर जानुपर्छ, मान्छेहरू आउँदै हुनुहुन्छ भन्नु।
तर टिम
त्यसपछि दाइ र म त्यहाँ एकछिन गफ गरेर बसेँ।
त्यसो भयो भनेको त
अनि एकछिनमा त्यहाँको मान्छेले फोन गरेर रुम चाहिँ खाली छ तर पैसा चाहिँ अलि धेरै लाग्न सक्छ भन्नु। पैसाको कुरा गर्ने बित्तिकै हामीलाई त एकदमै नरमाइलो लाग्न थाल्यो।
भयो
त्यसपछि हामी त्यहाँबाट निस्केर अर्को होटेलतिर लाग्यौँ। हामीले त पैसा तिर नसक्ने जस्तो गर्नुभयो।
हामी
त्यसपछि त हामीलाई त्यहाँ बस्न पनि मन लागेन। त्यसपछि हामी अर्को होटेलतिर लाग्यौँ अनि मस्तले भात मगाएर गम कि गम खान थाल्यौँ।
त्यसमा पर्सनली
पर्सनली भन्दाखेरि चाहिँ यो होटेलको सुकुटी भात चाहिँ मलाई एकदमै मिठो लाग्यो। अनि रुममा एकछिन भिडियो एडिट गर्दै रेस्ट गर्दै बसेको त त्यत्तिकैमा अन्टीहरू पनि आउनु भयो।
अनि गाइज
अनि हामी अन्टीहरूलाई लिनको लागि बस पार्कतिर लाग्यौँ।
अनि भयो सबैजना
सबैजनालाई एकदमै भोक लागेको रहेछ। अनि अन्टीलाई चाहिँ हल्का फुल्का गाडी लाएर सन्चो नभएको जस्तो महसुस भएको रहेछ। त्यही भएर मैले छिटछिटो तल काउन्टरमा गएर सबैजनाको लागि खाजा मगाएँ।
रहेछ
खाजा खाने बित्तिकै अन्टी र भाउजू चाहिँ रुममै रेस्ट गर्नुभयो।
खाजा अनि
अजय दाई, म आशिष दाई चाहिँ अजय दाईको लागि एउटा टी सर्ट किन्न गएँ। अनि रुममा आएर मस्तले 1-2 घन्टा सबैजना मिलेर गफ गरिसकेपछि हामीलाई एकदमै भोक पनि लाग्न थाल्यो।
अनि
अनि हामी दुईजनाले बिहान खाएको जस्तै सुकुटी भात मगाएर खान थाल्यौँ।
अनि
तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला। आजको लागि यति नै, बाई बाई।